एमसीसी हामीलाई चाहिँदैन, भ्रष्टाचारी र घुसखोरी बन्द गरौँ। साझपख पूर्व राजा ज्ञानेन्द्रको यस्तो चेतावनी। एमसीसी पास गर्न खोजे हजारौं देशभक्त नेपाली सडकमा उत्रने। म दलको राजा होइन, जनताको राजा थिएँ, पुनः जनताकै राजा बन्छु, पूर्व राजा ज्ञानेन्द्र। एमसीसी को विरोधमा माइती घरमा टर्च बालेर प्रदर्शन, नेताहरूले एमसीसी पास गर्न खोजे टाउको छिनाउने चेतावनी। सर्वोच्चलाई चोलेन्द्र शमशेर जबराको जवाफ, ओलीले गरेको नियुक्ति संविधान सम्मत, भूमि आयोग खारेज विरुद्ध देवी गेवालीको सर्वोच्चमा रिट। देउवाले एमाले फुटाएर मन्त्री परिषद विस्तार गर्न खोजेको विमला राईको आरोप। प्रचण्डले देउवालाई फेरि पनि धोका दिने काङ्ग्रेस नेताहरूको भनाई। सोमबारको बैठकका एजेन्डा तय गर्न एमाले दोस्रो तहका नेताहरू छलफलमा। ओली नेपाल शक्ति सङ्घर्षमै रुमल्लिए यी नेता एमाले नेतृत्वमा पुग्नबाट अझै टाढा। र माओवादीले एमसीसी को विपक्षमा उभिए, देउवा र ओलीको गठजोड हुन सक्छ, राधाकृष्ण मैनाली। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कहाँदेखि वाच गर्दै हुनुहुन्छ कृपया यो भिडियोको कमेन्ट बक्समा कमेन्ट छाड्न भने नबिर्सनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले दुनियाँमा स्वतन्त्र देश एउटा नेपाल मात्रै भनेर चिनिने भए तापनि नेताहरूले गुलाम बनाउने प्रयास गरेको आरोप लगाएका छन्। साझपख राजा ज्ञानेन्द्रले यस्तो सन्देश दिएका छन्। एमसीसी पास गरेर नेताहरूलाई विदेशीको हातमा बुझाउने खेल भएको भन्दै यस्तो हुन नदिन सारा नेपाली सडकमा उत्रिनु पर्ने बताएका छन्। यसरी नेपालमा एमसीसी पास गरेर विदेशीको सेना ल्याउने र प्रयास गरियो भने हातमा हात राखेर नबस्ने समेत बताएका छन्। एमसीसी 3 करोड नेपालीको चाहना नभएर नेताहरूको स्वार्थ मात्र भएको जनाएको स्रोतको दाबी रहेको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा विदेशी सेनाहरूको बुट बर्जिन नदिने समेत जनाएका छन्। नेपाल स्वतन्त्र देश रहेको र यसलाई सदैव स्वतन्त्र राख्नको लागि कसैको गुलाम बनाउन नदिने चेतावनी दिएका हुन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई दलहरूले राजा बनाएका होइनन्, जनताले हटाएका पनि होइनन्, निर्मल विवासमा राजा ज्ञानेन्द्रले यस्तो भनाइराखेका छन्। त्यस्तै अमेरिकी सहयोग मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसीसी सम्झौता खारेज गर्न माग गर्दै आइतबार काठमाडौँमा टर्च बालेर विरोध प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र एमसीसी को खारेज र मुलुकको हित विपरीत रहेको हुनाले खारेजीको माग गर्दै काठमाडौँको माइती घरमा टर्च बालेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी देशको लागि राष्ट्रघाती हुने र देशलाई विदेशी शक्तिको रणभूमि बनाउने भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले राष्ट्रिय स्वाधीनता विपरीत रहेको एमसीसी कुनै पनि हालतमा मुलुकको हितमा नरहेको यसलाई खारेज गर्नुपर्ने बताएका छन्। उता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको संवैधानिक नियुक्ति संविधान सम्मत रहेको बताएका छन्। नियुक्ति संविधान सम्मत रहेको बताउँदै उनले ओली सरकारको सिफारिसमा गत पुसमा जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसको आधारमा भएका नियुक्ति संविधान सम्मत रहेको बताएका छन्। प्रधान न्यायाधीश जबराले संवैधानिक परिषद सदस्यको हैसियतले सर्वोच्च अदालतमा लिखित जवाफ माग्दै संघीय संसद चालु अवस्थामा नभएको बेलामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्दै यसलाई गैर संवैधानिक भन्न नमिल्ने उल्लेख गरेका छन्। संविधानको प्रावधानको अक्षरशः पालना गर्नु सबैको संवैधानिक कर्तव्य हुन्छ। संविधान बमोजिम जारी भएको अध्यादेशको सम्बन्धमा निवेदक सापकोटाले उठाएको विषय संघीय संसदले विचार गर्न सक्ने र आवश्यक निर्णय दिन सक्ने हुँदा संविधान सम्मत जारी भएको अध्यादेश बमोजिम कार्यलाई गैर संवैधानिक भयो भनी लिएको दाबीमा मनासिब छैन, उनले जवाफ दिएका छन्। सदस्यका हैसियतले परिषदको बैठकमा सहभागी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि कम्तीमा दुई संवैधानिक निकायले प्रमुख सहित अन्य कैयौं पदाधिकारी भागबण्डाको आधारमा आफू निकट व्यक्तिको सिफारिस गराएको आरोप लगाएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दा सुनवाईको पालो 7 महिनासम्म नआउनुलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रत्यक्ष स्वार्थको रूपमा हेरिएको छ।
साथै भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सरकारले विघटन गरेको आयोगको अध्यक्ष देवी प्रसाद गेवालीले आइतबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। गेवालीले आइतबार दर्ता गरेको रिटको प्रारम्भिक पेशी सोमबारको लागि तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। भूमि सम्बन्धी ऐन 2021 अनुसार गठन भएको आयोग सरकार परिवर्तन हुने बित्तिकै खारेज हुन नसक्ने र सरकारको यो निर्णयले जग्गा वितरणको अन्तिम अवस्थामा रहेको निर्णय अपूरणीय क्षति पुग्ने गेवालीको रिटमा उल्लेख गरिएको छ। पहिलो सुनवाईबाटै आयोगलाई निरन्तर काम गर्न दिनु र गराउनु भनी अन्तरिम आदेश जारी हुनुपर्ने माग दावी गेवालीको रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोगको सुकुम्बासी समस्या समाधान गर्ने नभई कार्यकर्ता भर्ती केन्द्र बनाएको भन्दै शेरबहादुर देउवा सरकारले खारेजी गरेको थियो। उता प्रधानमन्त्री शेरबहादुर देउवालाई अर्को वर्ष हुने आम निर्वाचनको चिन्ताले अहिलेदेखि नै सताएको हुनुपर्छ। यथास्थितिमा देउवा नेतृत्वको सरकारले अबको आम निर्वाचन गर्ने देखिन्छ, तर नेपालको संसदीय इतिहासमा जुन प्रधानमन्त्रीको पालामा चुनाव हुन्छ उसैको दल या समूहले हार बेहोरेको बढी घटना रहेको छ। 2048 सालको आम निर्वाचन गराएका कृष्णप्रसाद भट्टराई आफै चुनावमा पराजित भएका थिए। उनले दल नेपाली काङ्ग्रेस चुनावमा जिते पनि भट्टराई पक्षले नराम्रो धक्का खाएको थियो। 2051 सालको मध्यावधि चुनाव गराएका गिरिजाप्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस दोस्रो स्थानमा पुगेको थियो भने 2056 सालमा चुनावमा मात्र काङ्ग्रेसको बहुमत हासिल गर्न सफल भएको थियो। 2064 सालको संविधान सभा निर्वाचन गराएका गिरिजाप्रसाद कोइराला नेतृत्व नेपाली काङ्ग्रेस दोस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। त्यति बेला काङ्ग्रेस निकै कमजोर भएको थियो। 2070 सालमा दोस्रो संविधान सभा चुनाव खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले गरायो। काङ्ग्रेस पहिलो स्थानमा आयो भने 2074 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले आम निर्वाचन गरायो, तर काङ्ग्रेस चुनावमा नराम्रो पराजय बेर्नु परेको कम्युनिस्टहरूको बहुमत सरकार बनेको थियो। इतिहास केलाउँदा पनि जसले चुनाव गरायो उसैको झट्का खानु परेको देखिन्छ। त्यसैले पनि देउवा आगामी चुनाव अहिले नै चिन्तित बनाएको छ। 2074 सालमा स्थानीय निकायको चुनावमा प्रचण्डले नेतृत्वको माओवादीसँग महत्त्वपूर्ण ठाउँहरूमा गठबन्धन बनाएका थिए। आम निर्वाचनमा पनि प्रचण्डसँग सहकार्य हुने ठानेर देउवाले सहयोग गरेका थिए, जसका कारण भरतपुर महानगरपालिकामा काङ्ग्रेस उम्मेद्वारलाई पछि हटाएर रेणु दाहाललाई सहयोग गरेका थिए। उनले जित पनि हासिल गरेकी थिइन्। तर प्रचण्डको आम निर्वाचन नजिकै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गठबन्धन गरेर जसले नेपाली काङ्ग्रेसलाई ठूलो धक्का दियो। ओली नेतृत्वको दुई तिहाईको सरकार बन्यो। यो घटनाले देउवा प्रचण्ड निकै चिडिएका थिए। आफूलाई धोका दिएको भन्दै प्रचण्डसँग भेट्न पनि मानेका थिएनन्। ओलीसँग भित्री सहकार्यमा रहेका देउवालाई गठबन्धनमा ल्याउन प्रचण्डलाई यसकारण पनि हम्मे हम्मे परेको थियो। लामो समय भेट्न मानेका थिएनन्। दुवैबीच निकै दूरी रहेको थियो। बल्ल तल्ल भेट भयो। प्रधानमन्त्री बन्ने अवस्था पनि बनेपछि देउवा गठबन्धनमा आए, नत्र उनी चुनावको रटान लगाइरहेका थिए। सम्भवतः अर्को वर्ष आम निर्वाचनको मिति हो। मङ्सिरमा चुनाव गर्नुपर्ने अवस्था छ। विशेष परिस्थितिमा 6 महिना पछि लान सकिन्छ। चुनावको भित्री तयारीमा प्रचण्ड लागिसकेका छन्। उनी माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राई सहितको शक्तिबीच गठबन्धन बनाउन सक्रिय भएका छन्। वर्षत एकता गरेर नयाँ दल खोल्नेमा लागिपरेका छन्। प्रचण्ड चुनावमुखी रणनीतिहरू देखिएका छन्। यति बेला देउवाको साथ छोडेका हुन् या होइनन् चासोको विषय बनेको छ। प्रचण्ड चुनावी रणनीतिमा चतुर देखिँदै गएका छन्। निकै कमजोर भइसकेको माओवादीलाई बलियो स्थितिमा पुर्याउन सके चुनावमा आफ्नो पक्षमा स्थिति मूल्याङ्कन गरेर मात्र प्रचण्ड अगाडि बढ्छन्। उनका लागि देउवाको सहकार्य भन्दा पनि चुनावको बेलामा महत्त्वपूर्ण जित हासिल गर्ने हुनेछ। उनले प्रचण्डले गरेका महत्वाकांक्षी तयारीहरूले यस्तो सन्देश दिइरहेको छ। उनले आवश्यक परे देउवाको पनि साथ छोड्न सक्छन्, जसरी विगतमा पनि उनले धोका दिएका थिए।